आदिललाई एरेस्ट गर्यो, क्यानले सस्पेन्सन लगायो र एक समय नेसनल टिमको प्रमिसिङ प्लेयर आज सिनियर साइडबाट पनि बाहिर र नेपाल एको अस्ट्रेलिया टुरमा पनि नाम छैन। बिहारमा टेनिस बल क्रिकेट खेलिरहेको क्लिप्सहरू, यो कुरालाई लिएर फ्यान्सहरू बिच क्वेसनहरू पनि उठ्छन्। एक समय यस्तो थियो, नेपाल क्रिकेटमा एउटा नाम जसलाई धेरै नेपाली दर्शकहरूले फ्युचर फिनिसर भनेर हेर्न थालिसकेका थिए। त्यो नाम हो आदिल अन्सारी। उमेर सानो, कन्फिडेन्स ठुलो, ब्याटमा पावर, बलिङमा भेरिएसन र सबैभन्दा इम्पोर्टेन्ट प्रेसरको बेला कम बल्समा गेम चेन्ज गर्न सक्ने त्यो एबिलिटी। तर आज त्यही नाम आदिल फेरि पनि क्वेसनमा छ। एक समय नेसनल टिमको प्रमिसिङ प्लेयर आज सिनियर साइडबाट पनि बाहिर र नेपाल एको अस्ट्रेलिया टुरमा पनि नाम छैन। आखिर आदिल अन्सारीको जर्नी यहाँसम्म कसरी आयो? यो स्टोरी एउटा प्लेयरको राइज मात्र होइन, यो स्टोरी हो राइज, कन्ट्रोभर्सी, सस्पेन्सन, कमब्याक र फेरि स्ट्रगलको। आदिल अन्सारीको डेब्यू पपुवा न्युगिनीको विरुद्धमा भएको थियो। त्यो T20 गेममा डेब्यू गर्दाखेरि 11 बलमा 33 रन बनाएका थिए र 3वटा छक्का प्रहार गरेका थिए। एकदमै एग्रेसिभ इनिङ्स। त्यो बेला क्वेसन थियो कि यो केटा कतिको पोटेन्सियल छ यो केटामा, किनभने नेपाल क्रिकेटलाई लङ टाइमदेखि एउटा जेन्युन फिनिसरको आवश्यकता पनि रहेको थियो। लो अर्डरमा आएर 10देखि 15 बलमा म्याचको डिरेक्सन चेन्ज गर्न सक्ने प्लेयर आदिल त्यो क्वालिटी देखिसकेपछि ब्याटिङमा मात्र होइन बलिङबाट पनि कन्ट्रिब्युसन दिइरहेका थिए। र त्यसैले आदिलको नाम नेपालको फ्युचर अलराउन्डर र फिनिसरको डिस्कसनमा चल्दै आउन थाल्यो। 2022मा ओडिआई डेब्यू पनि भयो। युएसए विरुद्ध डेब्यू गर्दाखेरि 3 विकेट प्राप्त गरे। एक प्रमिसिङ यङ प्लेयरको स्टोरी ऱ्यापिडली बिल्ड हुँदै थियो, तर क्रिकेटको करियर सधैँ स्ट्रेट लाइनमा हुँदैन। जनवरी 2023 नेपाल T20 league, जसमा आदिल अन्सारीको करियरमा एकदमै ठुलो स्ट्रम, एकदमै त्यो भनौँ न चेन्जै आयो। स्पट फिक्सिङको एलिगेसन, नेपाल पुलिसको सिबिआईले आदिललाई एरेस्ट गर्यो, क्यानले सस्पेन्सन लगायो र एकदमै छिटो नेपालको प्रमिसिङ यङ प्लेयर अफिसियल क्रिकेटबाट बाहिर पुग्यो। एक दिनसम्म फ्युचर फिनिसर बनेर प्रेज भइरहेको थियो आदिल अन्सारी, अर्को दिन करियर नै अनसर्टेनिटीमा। तर यहाँ एउटा कुरा क्लियर गर्नु, आदिल अन्सारीमाथि लागेको एलिगेसन कोर्टले उनलाई दोषी छैनन् भनेर डिक्लेयर गरिसक्यो। अहिले मार्च 2024मा काठमाडौँ डिस्ट्रिक्ट कोर्टले सफिसियन्ट इभिडेन्स नभएकोले गर्दा आदिल अन्सारीमाथि लागेको एक्युजेसन हटाइसकेको छ र मे 2025मा क्यानले पनि उनको सस्पेन्सन लिफ्ट गर्यो। कमब्याकको तर्फ आइरह्यो आदिल अन्सारी। कमब्याकबाट आदिल अन्सारी त्यो कमब्याकमा एकदम स्ट्रगल गर्यो, तर सजिलो थिएन। करिब 3 वर्षको त्यो ग्याप, क्रिकेटबाट डिस्टान्स, नेसनल टिममा बाट एकदमै टाढा रहेको, फेरि आफ्नो नाम बनाउने प्रेसर पनि आदिल अन्सारीले कमब्याक चान्स पाएनन् त्यति धेरै। तर चान्स पाएको बेला त्यो एनपिएल सिजन 2मा सबै फ्रेन्चाइजहरू एक्साइट भएर आदिल अन्सारीमाथि क्याटेगोरी एमा 164 प्लेयरको लिस्टमा आदिल अन्सारीको नाममा एउटा एक्स्ट्रा अर्डिनरी सिन देख्न पाइयो। सबै 8वटा फ्रेन्चाइजले बिड गरे र 8 आउट अफ 8 आखिर म्याक्सिमम क्याटेगोरीमा, एकदम म्याक्सिमम क्याटेगोरी ए को म्याक्सिमम प्राइस 15 लाखमा र लकी ड्रबाट काठमाडौँ गोर्खासले आदिल अन्सारीलाई साइन गर्यो। यो मोमेन्ट एकदम सिम्बोलिक थियो। एक समय कन्ट्रोभर्सीले क्रिकेटबाट बाहिर पुगेको आदिल अन्सारी अब फेरि सबैलाई चाहिएको प्लेयर, फ्यान्सलाई पनि आदिल is back र कमब्याकको स्टोरी एकदम ह्याप्पी नै हुन्छ र ह्याप्पी इन्डिङ सुरु भयो। तर क्रिकेटमा अक्सनको हाइप र ग्राउन्डको पर्फर्मेन्स दुई फरक कुरा हो। अक्सनको हाइप थियो आदिल अन्सारीको, तर एनपिएल 2मा आदिलले 7 इनिङ्स खेले, 93 रन बनाए र एभरेज 18.60, हाइएस्ट स्कोर 48, अर्धशतक पनि प्रहार गरे र स्ट्राइक रेट 155। अब 155को स्ट्राइक रेट एट्र्याक्टिभ छैन, तर एज अ फिनिसर आदिल अन्सारीलाई एकदम धेरै चाहिन्छ। फिनिसरले पाउने भनेको फ्यु अपर्च्युनिटिज मात्र हो र फ्यु अपर्च्युनिटिजमा म्याचको रिजल्ट चेन्ज गर्नुपर्ने हुन्छ र आदिलको एनपिएल क्याम्पेन एक्सपेक्टेसन जस्तो डोमिनेट भएन। योभन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि कमब्याक पछि कन्सिस्टेन्सीको क्वेसन फेरि आयो। ट्यालेन्ट छ, यस, पावर छ, डेफिनेटली पावर छ, तर म्याच विनिङ एबिलिटी भन्ने देखाएन यस। तर एक टाइमपछि त्यो रेगुलारिटी पनि चाहिन्छ, त्यो चाहिँ अझ प्रुभ गर्न बाँकी नै छ आदिल अन्सारीको तर्फबाट। अनि यही बिचमा सोसियल मिडियामा पनि आदिल अन्सारीको बारेमा अर्को डिस्कसनहरू पनि बेला बेलामा चलिरहन्छ। बिहारमा टेनिस बल क्रिकेट खेलिरहेको क्लिप्सहरू, यो कुरालाई लिएर फ्यान्सहरू बिच क्वेसनहरू पनि उठ्छन्। नेसनल लेभलको प्लेयरले यस्तो क्रिकेट खेल्न हुन्छ, उसको प्रोफेसनल फोकसमा इफेक्ट पर्दैन? तर यहाँ पनि फ्याक्ट र स्पेकुलेसनको बिचमा सेपरेट गर्नुपर्छ।
टेनिस बल क्रिकेट खेलेकै कारणले आदिल नेसनल टिमबाट बाहिर भए होइन, त्यो भन्ने अफिसियल कन्फर्मेसन छैन। त्यसैले यसलाई कन्ट्रोभर्सीको पार्टको रूपमा मात्र हामी डिस्कस गर्न सक्छौँ, तर सेलेक्सन कन्फर्म रिजन भनेर प्रेजेन्ट गर्नु हुँदैन, because भिडियोले क्वेसन रेज गर्न सक्छ, तर भिडियोले मात्र रिजन प्रुभ गर्न सक्दैन। टेनिस बल क्रिकेट खेल्नेको भरमै आदिल ड्रप भएको। अब फेरि नेसनल क्रिकेटमा फर्किन आदिलले कमब्याक गरे, एनपिएलमा चान्स पाए, इन्टरनेसनल क्रिकेटमा पनि फेरि रिटर्न गरे। 2025मा वेस्ट इन्डिज ए को सिरिजमा पनि राम्रै आदिलको कमब्याक हो, 4 विकेट लिएर नेपालको हिस्टोरिक भिक्ट्रीमा पनि कन्ट्रिब्युट गरे। त्यो ठुलो कन्ट्रिब्युसन नै रहेको छ। त्यो मोमेन्टमा लाग्यो कि आदिल is finally back. 3 वर्षको वेट, कन्ट्रोभर्सी, सस्पेन्सन, कोर्टबाट क्लियरेन्स, क्यानबाट ग्रिन लाइट, एनपिएल अक्सनमा फ्रेन्चाइजहरूको इन्ट्रेस्ट अनि नेसनल टिममा कमब्याक, अनि यहाँ पर्फेक्ट कमब्याक स्टोरी जस्तो देखिरहेको थियो। तर त्यो पर्फेक्ट कमब्याक स्टोरीमा कमब्याक सधैँ नर्मली अरू सिनेरियोभन्दा अलिकति डिफिकल्ट हुन्छ, कमब्याकमा पनि टिक्नुपर्ने हुन्छ। अझ क्वेसन त्यही छ, आदिल किन फेरि नेसनल सेटअपबाट बाहिर छन्, नेपालीको अस्ट्रेलिया टुरमा किन छैनन्, र के रिसेन्ट पर्फर्मेन्स इनफ भएन, के टिम कम्बिनेसनमा उनको रोल फिट भएन, के नेपालको लोवर अर्डरमा अरू अप्सन्स स्ट्रङ्गर देखियो, वा आदिलले आफ्नो रोलमा फेरि कन्सिस्टेन्ट पर्फर्मेन्स देखाउनु पर्छ? यहाँ एउटा कुरा मात्र भन्छु म कि हामी एक्सपेक्ट रिजन नभएसम्म एकदमै फाइनल कन्क्लुजन दिन सक्दैनौँ। तर डाटाले के कुरा देखाउँछ भन्छ, आदिलले कमब्याक पछि उनले आफ्नो ट्यालेन्ट फेरि प्रुभ गरेका छन्, तर कन्सिस्टेन्टको केस अझै ओपन छ। त्यो कमब्याक गरे पनि कन्सिस्टेन्ट चाहिँ छैन। अब स्टोरी सबैभन्दा इन्ट्रेस्टिङ पार्ट के हो थाहा छ? आदिलको प्रब्लम ट्यालेन्टको कमी जस्तो देख्दैन, problem perhaps talent long term कन्सिस्टेन्सीमा convert गर्नुपर्ने। 2022मा फ्युचर फिनिसर, 2023मा क्यारियरको सबैभन्दा ठुलो कन्ट्रोभर्सी, 2024मा कोर्टबाट क्लियरेन्स, 2025मा क्यानबाट सस्पेन्सन लिफ्ट भयो, एनपिएल अक्सनमा 8 आउट अफ 8 फ्रेन्चाइजको इन्ट्रेस्ट, नेसनल टिममा कमब्याक पनि, 4 विकेट्सको मेमोरेबल पर्फर्मेन्स, उफ, र आज फेरि सेलेक्सनबाट बाहिर। यो जर्नीलाई एउटा लाइनमा समराइज गर्ने हो भने स्टार बनाउने ट्यालेन्ट थियो, क्यारियर रोक्ने कन्ट्रोभर्सी आयो, कोर्टबाट क्लियर भए, फेरि कमब्याक गरे, तर कमब्याक पछि पनि आफ्नो प्लेस पर्मानेन्टली सिक्योर गर्न सकेन। तर स्टोरी यहीँ सक्दैन। आदिल अझै यङ छन्, उनको इन्टरनेसनल एक्सपिरियन्स छ, उनले नेपालको जर्सीमा म्याच विनिङ पर्फर्मेन्स पनि देखाएकै छ, उनको अलराउन्ड स्किल अझ भ्यालुएबल नै छ। त्यसलाई क्यारियर सकियो भनेर कन्क्लुजन चाहिँ हामी दिन सक्दैनौँ। तर अहिले नै त्यो कन्क्लुजन दिन नदिए तापनि एक्चुअली आदिलको करियरको सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर अब सुरु हुन सक्छ, because अब उनलाई पोटेन्सियलको नामले मात्र होइन, नेसनल टिममा प्लेस मिल्ने छैन। त्यो नेसनल टिममा प्लेस बनाउनलाई एनपिएलको अक्सनको हाइपले मात्र होइन, पास्टको पर्फर्मेन्सले मात्र प्लेस मिल्ने छैन। अब चाहिन्छ कन्सिस्टेन्ट पर्फर्मेन्स, रन चाहिन्छ, विकेट चाहिन्छ र फिटनेस पनि चाहिन्छ। र सबैभन्दा इम्पोर्टेन्ट आदिलको करियरको लागि रेगुलर म्याच इम्प्याक्ट, जुन आदिलले देखाउन सकेको छैन। एक समय नेपालले आदिल अन्सारीमा फ्युचर देखेको थियो, नो डाउट। आज नेपाल क्रिकेटले फेरि एउटा क्वेसन सोधिरहेको छ कि आदिल आफ्नो फ्युचर फेरि आफै बनाउन सक्छन्, कि फेरि त्यही फियरलेस फिनिसर हामीले देख्न पाउँछौँ जुन आदिलको आँखामा देखिन्छ, कि फेरि नेसनल टिमको जर्सीमा आदिलको नाम आउला, वा नेपाल क्रिकेटको नेक्स्ट जेनेरेसन अफ फिनिसर्समा अब अर्को डिरेक्सनमा अगाडि बढिसक्यो, आदिल पछाडि छुटे कि? एन्सर अहिले छैन, डेफिनेटली छैन। तर एउटा कुरा के क्लियर छ भन्दाखेरि आदिलको स्टोरी फिनिस भएको छैन। तर अब स्टोरीको नेक्स्ट च्याप्टर इन्टरभ्यूले होइन, सोसल मिडियाले होइन, अक्सनले होइन, ग्राउन्डमा आदिलको ब्याट र बलले लेख्नेछ। एक समय आदिल अन्सारीले फ्युचरको नाम थियो, आज आदिल अन्सारी कमब्याक गर्न खोजिरहेका छन् र अब कमब्याकलाई क्यारियरमा कन्भर्ट गर्ने रेस्पोन्सिबिलिटी आदिलकै हातमा छ, हामीले भनेर हुँदैन। आदिलले अब त्यो हेर्न बाँकी छ आदिलले कसरी नेक्स्ट च्याप्टर कमब्याक हुनेछ, नेक्स्ट च्याप्टरमा के गर्नेछन्, आदिलले कसरी फेरि आफ्नो अधुरो कहानी आफैले लेख्नेछन्।